1990देखि 2072सम्म सञ्चालित एसएलसी परीक्षा एउटा ब्रान्डका रूपमा स्थापित रह्यो। कुनै समय एसएलसी अर्थात् स्कुल लेभल सर्टिफिकेट इक्जामिनेसनलाई फलामे ढोकाका रूपमा हेर्ने गरिन्थ्यो। एसएलसीमा राम्रो नतिजा प्राप्त गर्नुलाई ठुलै उपलब्धिका रूपमा मूल्याङ्कन गरिन्थ्यो। तर 2073 असार 15 गते शिक्षा ऐन 2028को आठौं संशोधन 2073 प्रमाणीकरण भएर एसएलसीको नाम परिवर्तन भई एसईई बनेसँगै यसको महत्त्वमा कमी आएको छ।
एसएलसी भने स्कुल कति वर्षको भनेर भन्ने किसिमको हुन्छ। पहिले एसएलसी बनाउँदाखेरि 10 वर्षको थियो, अहिले स्कुल 12 वर्षको भएपछि 12 क्लासको अन्तमा चाहिँ एसएलसी भन्ने नाउँ राखे। अब 10लाई के नाउँ राख्ने भनेर भन्दाखेरि 10 राखिदिए भए हुन्थ्यो, नराखेपछि उहाँहरूले के भन्नुभयो भने होइन एसईई भनौँ भनेर भन्नुभयो। त्यो सेकेन्ड्री स्कुल सर्टिफिकेट भनौँ न, त्यो किसिमको हिसाबले चाहिँ उहाँहरूले सोच्नुभयो।
शिक्षा ऐन 2028मा माध्यमिक तह अर्थात् कक्षा 12को अन्त्यमा लिने परीक्षालाई माध्यमिक शिक्षा परीक्षा भनेर उल्लेख गरिएको छ। तर एसएलसी र एसईई परीक्षामा नाम मात्रै फरक राखिएको छ। एसईईमा ग्रेडिङ सिस्टमबाट रिजल्ट आउने र विद्यार्थी फेल नहुने प्रक्रिया रहन्छ। एसएलसी अर्थात् स्कुल लिभिङ सर्टिफिकेट र एसईई अर्थात् सेकेन्डरी एजुकेसन इक्जामिनेसन कुनै विशेष परीक्षा नभएको र 10 कक्षामा दिने परीक्षा 12 कक्षामा दिँदा नाम मात्रै परिवर्तन भएको विज्ञहरू बताउँछन्।
त्यो लेटर ग्रेडिङ भनेर भने जुन अक्षराङ्कन तरिका आयो नि, त्यसले कहीँ पनि विद्यार्थीलाई उत्साह ल्याएन, शिक्षकलाई पनि ल्याएन, विद्यार्थीलाई पनि ल्याएन। त्यसले के अप्ठ्यारो पारिदियो भनेदेखि जे भए पनि पास भइहाल्छ, एसईईमा पनि त्यही चलन चल्ती हो, एसएलसीमा पनि त्यही चलन चल्ती हो भनेर भनेपछि विद्यार्थीहरूमा अलिकति अल्छ्याइ पनि बढाएको छ, शिक्षकहरूमा लापरवाही पनि बढाएको छ। तर अब बिस्तारै बानी लाग्ला आशा गर्ने ठाउँ छ।
संशोधित शिक्षा ऐनले विद्यालय शिक्षा प्रणालीभित्रका बाह्य परीक्षाहरू कक्षा 8मा हुने परीक्षा 10मा र कक्षा 10मा हुने परीक्षा 12 कक्षाको अन्त्यमा हुने व्यवस्था गरेको छ। एसईई परीक्षामा कोही पनि अनुत्तीर्ण नहुने र परीक्षा ग्रेडिङ सिस्टममा प्रकाशित हुने हुँदा विद्यार्थीहरूको एसएलसीमा जतिको अध्ययनमा लगाव घटेको विज्ञहरूको तर्क छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।